आजको विषयहरू।
यस अघिका भागहरूमा नेपालको प्राचीनकाल र मध्यकाल, पृथ्वीनारायण शाह, राजेन्द्रलक्ष्मी, बहादुर शाह र भीमसेन थापाको पालामा भएको नेपाल एकीकरण, रणबहादुर शाहको पागल शासन तथा हत्या, भीमसेन थापाको उदय र पतन, सन् 1837 देखि 46 सम्मको राजनीतिक अस्थिरता र कोतपर्व सम्बन्धी प्रस्तुत गरिसकिएको छ। यस भागमा भण्डारखाल पर्व र अलौ पर्वबारे चर्चा गर्ने जमर्को गर्नेछु। भण्डारखाल पर्व। कोत हत्याकाण्डपछि जङ्गबहादुर प्राइम मिनिस्टर तथा कमान्डर इन चिफ बन्ने भन्ने कुरा प्राय सम्पूर्ण इतिहासकारहरूले उल्लेख गरेका छन्। महारानीले कोतभित्र नै जङ्गबहादुरलाई आफूसँग रहेको अधिकार प्रयोग गरी
प्राइम मिनिस्टर बनाएकी थिइन् भन्ने कुरा पाइन्छ।
तर यो कुरा अर्थात् जङ्गबहादुर कोतपछि प्रधानमन्त्री बनेको हुन् भन्ने कुरा एक किसिमले गलत सिद्ध भइसकेका छन्। मन्त्रीमण्डल सदस्यहरूमध्ये प्रधानमन्त्री फतेहजङ शाह, गगनसिंह खवास, अभिमान सिंह बस्नेत र दलभञ्जन सहित सम्पूर्ण व्यक्तिहरूको मृत्यु भइसकेको थियो। तसर्थ क्याबिनेटको एकमात्र मन्त्रीको हैसियतले जङ्गबहादुरले अधिकारको प्रयोग गरी शासन त चलाए, तर उनी कमान्डर इन चिफ मात्र बनेका हुन्, न कि प्राइम मिनिस्टर। उनी प्राइम मिनिस्टर भण्डारखाल पर्वपछि मात्रै बनेका हुन्। यसभन्दा अगाडि उनी कमान्डर इन चिफ मात्र थिए। जङ्गबहादुरले शासन आरम्भ गर्न थालेपछि एक दिन महारानी राज्यलक्ष्मीले आफ्नो एक दासी हात जङ्गबहादुर समक्ष एक पत्र पठाइन्। आफ्नो छोराको लागि गद्दी सुरक्षित गर्न र दुवै राजकुमार सुरेन्द्र र उपेन्द्रलाई मार्ने आदेश दिएर पठाइन्। पी लम्डेनको भनाइ अनुसार यस पत्रको जवाफमा जङ्गबहादुरले नैतिक तथा धार्मिक दुवै दृष्टिकोणले पाप ठहरिएको, यस्तो कार्य मबाट हुन सक्दैन। जङ्गबहादुरले अझ चेतावनी दिए कि रानीले अझ पनि यस्तो विचार दोहोर्याएमा देशको प्रचलित कानुन अनुसार रानीलाई दण्ड दिन बाध्य हुनुपर्नेछ। पी ल्याम्डेनकै भनाइ अनुसार जङ्गबहादुरले यस्तो ठाडो जवाफ दिएपछि रानी जङ्गबहादुरको विरोधी भइन् र उनलाई सिद्ध्याउने योजना बनाउन थालिन्। कस्तो योजना बनाउन थालिन् त? तत्कालीन ब्रिटिस दूतले यस समयका घटनाहरूको रिपोर्ट आफ्नो सरकारलाई पठाउने क्रममा यो योजनाको विवरण पनि गभर्नर समक्ष पठाएका थिए। ओटलीले दिएको विवरण अनुसार जङ्गबहादुरलाई बिताउन रानीले आफ्नो गुटमा निम्न व्यक्तिहरूलाई समावेश गरिन्। गुरु पुरोहित विजयराज नामक व्यक्तिलाई यसमा संलग्न गराइन्। बस्नेतहरू यसमा मुख्य वीरध्वज बस्नेत, गगनसिंह खवासका छोरा उजिर सिंह, यी तीनजना प्रयोग गरिन्। षड्यन्त्र सफल भएको खण्डमा वीरध्वज प्रधानमन्त्री र उजिर सिंह जनरल बनाइने भए। पद्मज्यूको भनाइअनुसार यहाँसम्म कि यो षड्यन्त्र सफल भए रणेन्द्र राजा भएमा वीरध्वज रणेन्द्र र उनका उत्तराधिकारीहरूप्रति इमान्दारी रहेमा वंशानुगत आधारमा उनको पद सुरक्षित रहने र राजकुल बाहेक सात खुनसम्म माफी दिइनेछ। ओटलेको रिपोर्ट अनुसार षड्यन्त्र अनुरूप जङ्गबहादुरलाई भण्डारखालमा भोज खुवाउन बोलाउने, त्यहाँ उनका सशस्त्र व्यक्तिहरूलाई लुकाई राख्ने, त्यहाँ केही द्वन्द्व चले जस्तो गरी जङ्गबहादुरलाई खत्तम गर्ने। यो योजना बनाउनुभन्दा अघि पनि ओटलेको भनाइअनुसार जङ्गबहादुर र उनका भाइहरूलाई दरबारमा सुत्न बोलाउने र आफ्ना मान्छेद्वारा राजकुमारहरूको हत्या गरेर यसको दोष जङ्गबहादुरलाई लगाउने। तर यो योजना कठिन भएकोले परित्याग गरियो र यो दोस्रो योजना लागू गर्ने निर्णय गरियो। तर योजना विजयराज भन्ने व्यक्तिले यसको भण्डाफोर जङ्गबहादुर समक्ष पहिले नै गरेका थिए। 31 अक्टोबर 1846 का दिन वीरध्वज जङ्गबहादुरलाई निमन्त्रणा गर्न गए, तर जङ्गबहादुर आफ्नो दलबल सहित बाटामा आइरहेको बेला जम्का भेट भयो। निमन्त्रणाबारे जङ्गबहादुरलाई जानकारी गराउँदा तपाईँलाई नै महारानीले प्रधानमन्त्रीमा नियुक्ति गरिसकेपछि रानीलाई मेरो के आवश्यक भनी व्यङ्ग्य गर्दै वीरध्वजलाई बाटैमा काटे। यसपछि जङ्गबहादुर भण्डारखाल नगई सोझै दरबार गई राजाको सामुन्ने उपस्थित भई बिन्ती गरे, या त मलाई पदबाट खारिज गरियोस् या युवराजका शत्रुहरूको नाश गर्ने अधिकार मलाई प्राप्त होस् भनी बिन्ती गरे। सोही अनुसार राजाले शत्रुहरू नाश गर्ने अधिकार दिएकाले अनि मात्र भण्डारखाल गई त्यहाँ उपस्थित 20-25 जना व्यक्तिहरूको हत्या गरे। यस हत्या पश्चात विजयराजलाई खुसी भई जङ्गबहादुरले राजगुरु बनाए र केही इतिहासहरूको अनुसार रानीलाई देश छाडी जाने आदेश दिए। यस घटनालाई भण्डारखाल पर्वका नामले चिनिन्छ। तर ओटलेको यस विवरणमाथि प्रशस्त शङ्का गर्ने ठाउँ छ। ओटलेको रिपोर्ट यति सजिलो मान्न सकिँदैन। यसलाई यसरी खण्डन गर्न सकिन्छ। विजयराजलाई भण्डारखाल पर्वपछि धर्माधिकारी बनाइएको कुरा पुष्टि हुँदैन। ऐतिहासिक स्रोत अनुसार कोतको हत्यापछि नै विजयराजलाई धर्माधिकारी बनाइएको पुष्टि मिल्दछ। प्राप्त स्रोत अनुसार विजयराजले जङ्गबहादुरलाई कोत हत्याकाण्डमा नै सघाएको हुनाले रानीले जङ्गबहादुरको मानिसलाई आफ्नो तर्फ मिलाइन् भन्ने सम्भावना कम छ। कैयौँ सामग्रीहरू यस्ता पाइएका छन् जसबाट राजलाई राजगुरु कोतपछि नै बनाइएको हुन् भन्ने उल्लेख गरेका छन्। हुन त बाबुराम आचार्यले कुनै प्रमाण पेश गरेको छैन, तर उनले पनि भण्डारखाल पर्व अगावै विजयराजलाई राजगुरु बनाएको देखाएका छन्। त्यस्तै एमएस जैन पनि यस कुरामा सहमत छ। त्यस्तै सन्धिपत्र सङ्ग्रहहरूमा पनि यस कुराको उल्लेख गरेको छ। पत्र सङ्ग्रहको एक वाक्य, Jangbahadur challenges this important position soon after the come into power in mid September. इतिहास संशोधन मण्डलले पनि यस कुरालाई स्वीकार गरेको छ। त्यसर्थ जङ्गबहादुरको मानिसलाई निश्चय नै रानीले आफ्नो गुटमा सामेल गरिनन् होला। ओटलेको रिपोर्टमा नै शङ्का गर्ने ठाउँ छ। त्यस्तै ओटलेको अनुसार वीरध्वजको हत्यापछि जङ्गबहादुर सिधै भण्डारखाल नगई पहिले राजा समक्ष उपस्थित भई शत्रु नाश गर्ने अधिकार मागे भन्ने कुरा त्यति उपयुक्त देखिँदैन। यहाँ शङ्का गर्ने ठाउँ छ। जस्तो जङ्गबहादुर जस्तो चतुर व्यक्तिले सर्वप्रथम आफ्नो शत्रुलाई खत्तम गर्नुपर्नेतिर लाग्नुपर्ने। त्यस्तै दरबारबाट अधिकार प्राप्त गरी फर्किँदासम्ममा भण्डारखालमा रहेका शत्रुहरू भागिसक्नुपर्ने हुन्छ। ओटलेकै रिपोर्टमा जङ्गबहादुरले भण्डारखाल पर्वपछि एक भारदारी सभाको बैठक डाकी बस्नेत परिवारका 15-20 जना सदस्यहरूलाई खोजी खोजी हत्या गरेका उल्लेख छन्। तर जब उनीहरू भण्डारखालमा जम्मा भएका थिए भने खोजी खोजी अरूलाई किन मार्नु पर्यो? यसबाट भण्डारखालमा जम्मा भइरहेका भारदारहरूलाई मात्र सखाप नपारी अरू व्यक्तिहरूलाई पनि खोजी खोजी सखाप पारेका थिए भन्न सकिन्छ। त्यस कारणले यहाँ यस पत्रमै राय बाजेका छन्। जङ्गबहादुर ब्रिटिस रेसिडेन्टलाई लेखेको एक अर्को पत्रमा यसमा रानीले भोजको आयोजना गरी म र मेरो भाइलाई भण्डारखालमा बोलाउने, राति युवराजहरूलाई पनि सुताउने र कसैद्वारा सुरेन्द्रको हत्या गरी त्यसको दोषी मलाई बनाउने, एक मट्याङ र दुई चरा मार्ने योजना बनाएकी थिइन्। त्यसैले मैले बाध्य भई बस्नेतहरूको हत्या गरेका हुँ भनी लेखेका थिए। यो पत्र पहिलो पत्रसँग बाजिएको छ। त्यसैले ओटलेको यो रिपोर्टलाई प्रशस्त शङ्का गर्ने ठाउँ छ। यसरी ओटलेको विवरण खण्डन गर्न सकिन्छ भने भण्डारखालको घटना घटेकै होइन त? वास्तवमा कोत हत्याकाण्डपछि जङ्गबहादुर कमान्डर इन चिफ बने। त्यसमा पनि राजेन्द्र लक्ष्मीले आफ्नो छोरा रणेन्द्रलाई गद्दीमा राखिदिनको लागि उनले जङ्गबहादुर समक्ष अनुरोध गरिन्, तर जङ्गबहादुरले रानीको प्रस्तावलाई ठाडै अस्वीकार गरिदिए। किन त? सम्भावना यो हुन सक्छ कि रानीको इच्छा जङ्गबहादुरबाट पूरा नभएपछि रानीले उनको विरुद्ध षड्यन्त्रको लागि बस्नेतहरूको सहयोग लिन लागिन् होला र बस्नेतहरूले पनि जङ्गबहादुरलाई नहटाइकन शक्तिमा आउन नसक्ने देखे। त्यसपछि स्वभावतः रानी र बस्नेतहरूको सम्बन्ध निकटतम हुन गयो होला। षड्यन्त्रको कुरा पनि चल्यो होला, तर पनि यसरी हत्या गर्ने बारे निर्णय पनि गरेको हुन सक्छ। यसबाट जङ्गबहादुरले आफ्नो विरुद्ध षड्यन्त्र हुन सक्ने अनुमान गरे। त्यसैले उनले एउटा उपाय निकाले, जस अनुसार जङ्गबहादुरले आफूलाई महारानीले हत्या गर्न लागेको षड्यन्त्र राजालाई सुनायो। राजाले पनि युवराजका विरोधीलाई सखाप पार्नका लागि अधिकार जङ्गबहादुरलाई दिएको हुन सक्छ। राजाले जङ्गबहादुरलाई किन अधिकार दिए त? कोत पर्वपछि नेपाल दरबार दुई गुटमा विभक्त भएका थिए। राजा सहित जङ्गबहादुर र उनका भाइहरू पहिलो र दोस्रो रानी र उनका समर्थकहरूको। तिनलाई बस्नेतहरू र उजिर सिंह खवासले सहयोग गरिरहेका थिए। यस बेलासम्म जङ्गबहादुरले राजाको पनि विश्वास प्राप्त गरिसकेका थिए, किनभने रानीको महत्वाकांक्षीले गर्दा नै कोतमा राजाका समर्थकहरूको हत्या गरिएको राजाले महसुस गरेका थिए। त्यसर्थ रानीको महत्वाकांक्षा रोक्न जङ्गबहादुरको सहयोग हुनु आवश्यक भयो। कथित भण्डारखाल पर्व हुनु अगावै प्राय जसो विरोधीहरूलाई जङ्गबहादुरले तह लगाइसकेका थिए। प्रशासनमा आफ्नो समर्थकहरूलाई नियुक्ति गरिसकेका थिए। अब बाँकी रहेका पुराना भारदारहरूलाई हटाउन जङ्गबहादुर आतुर भए। राजेन्द्रले पनि राज्यलक्ष्मीको महत्वाकांक्षालाई रोक्ने हो भने जङ्गबहादुरले समर्थन गर्न आवश्यक थियो। यहाँ राजा र रानीको द्वन्द्वको फाइदा जङ्गबहादुरले उठायो। राजाले अब कोतमा आफ्ना समर्थकहरू मारिएको बदला लिन खोजे। जङ्गबहादुरले पनि राजालाई उचाल्न थाले। राजेन्द्रले आफ्नो र सुरेन्द्रको ज्यान जोगाउन सम्पूर्ण अधिकार जङ्गबहादुरलाई दिए। यसपछि जङ्गबहादुरले आफ्नो शत्रुहरूलाई खोजी खोजी मारे। राजाले दूतावासमा पठाएका पत्रमा स्पष्ट भनेका छन्, म र मेरो उत्तराधिकारीलाई मार्ने षड्यन्त्र गरे बापत जङ्गबहादुरलाई मेरो आज्ञा मुताबिक त्यसो गर्न दिइएको हो भन्ने 1 नोभेम्बर 1846 को पत्रमा उल्लेख गरेको छ। त्यसर्थ यो घटना पूर्व नियोजित थियो। राजाको शत्रु खत्तम गर्ने नियममा उनले आफ्ना शत्रुहरूलाई मारे। अलौ पर्व। भण्डारखाल पर्वपछि भारदारी सभा बसी एउटा स्टे अर्डर जारी गरियो। महारानी राज्यलक्ष्मीलाई 5 जनवरी 1843 मा दिएको सम्पूर्ण अधिकार फिर्ता लिइयो। साथै यो अवधिमा घटेको सम्पूर्ण घटनाको दोष रानीलाई लगाइयो। त्यसैले उनलाई देश छाडी जाने आदेश दिइयो। आदेश अनुसार 23 नोभेम्बर 1846 का दिन राज्यलक्ष्मी आफ्ना दुई सुपुत्रका साथ काशीतर्फ लागिन् र महारानीका साथमा राजा राजेन्द्र पनि काशी लागे। राजेन्द्र किन काशी गए त? यस सम्बन्धमा इतिहासकारहरूको के मत छ भने केहीले पापको प्रायश्चित गर्नका लागि काशी हुन् भनी भनेका छन् भने अर्का थरीहरूले सुरेन्द्रका गद्दी सुरक्षित गर्न उनी काशी गएका हुन् भनेर भन्दछन्। अझ यसो पनि भन्दछन्, राजा राजेन्द्र यो घटना घट्नु अगावै अर्थात् अक्टोबरमै उनले काशी जाने तयार गरिरहेका थिए। जे होस्, राजा रानीका साथ काशी लागे र राजाको अनुपस्थितिमा प्रशासनिक अधिकार सुरेन्द्रलाई सुम्पियो। भण्डारखाल पर्वपछि जङ्गबहादुर नेपालको प्रधानमन्त्री र कमान्डर इन चिफ पनि बनाइयो। प्रधानमन्त्री बनाइएको पुष्टि
यसपटक पनि स्पष्ट मिल्दछ कि भण्डारखाल काण्डपछि
डोटी र डडेलधुराका हाकिमहरूले उनलाई सो पदले विभूषित गरेर पत्रहरू पठाएका थिए। काशी पुगेपछि केही समय त राजेन्द्र शान्तिपूर्वक नै रहे, तर जङ्गबहादुरद्वारा पीडित परिवारहरूले उनलाई उकासी जङ्गबहादुरको विरुद्ध षड्यन्त्र गर्नका लागि दबाब दिए। काशीबाट राजाले जङ्गबहादुरको विरुद्ध दुईवटा षड्यन्त्र गरेको पाइन्छ। पहिलो, जङ्गबहादुरको हत्या गर्ने योजना र दोस्रो, ब्रिटिस सरकारलाई शङ्का उत्पन्न गराइदिन जङ्गबहादुरले तराई अथवा सिक्किम ब्रिटिसको नियन्त्रणबाट हटाउने प्रयास गर्दैछन् भन्ने भ्रामक सूचना राजाले ब्रिटिसलाई दिएका थिए। तर यी दुवै योजना असफल भयो, किनभने पहिलो योजना सैनिकका पुराना अफिसरहरूलाई हटाई जङ्गबहादुरले आफ्ना समर्थकहरूलाई नियुक्ति गरिसकेका थिए। दोस्रो योजना असफल हुनुका कारण दुई कारण थियो। पहिलो, ब्रिटिस सरकारले नेपालप्रति हक्सनको समयपछि हस्तक्षेप नीति अपनाएको थियो। दोस्रो, नयाँ राजदूत थोरेस्बीमाथि जङ्गबहादुरले विशेष प्रभाव कायम गरेका थिए, अर्थात्
He was in favor of Jang Bahadur.
यसपछि राजेन्द्रका समर्थकहरूले राजालाई नेपाल भारत सीमा क्षेत्रमा गई त्यहाँबाट जङ्गबहादुर विरुद्ध कार्य गर्नका लागि उचाल्न थाले। अब राजेन्द्र सीमा क्षेत्र नजिक सुगौली भन्ने स्थानमा आइबसे। त्यहाँबाट उनले दुईजना व्यक्तिहरूलाई जङ्गबहादुरलाई मार्न काठमाडौँ पठाएका थिए र उक्त व्यक्तिहरू पक्राउमा परे। यही न्युमा 12 मई 1847 मा टुँडिखेलमा एउटा घोषणा गरी राजेन्द्रलाई बर्खास्त गरेको जानकारी गरे। यी दुई व्यक्तिहरूको साथमा राजेन्द्रको लालमोहर लागेको पत्र पनि फेला पर्यो। इतिहासकारहरू यस घटनालाई राजेन्द्रको पतनका कारण मान्दछन्, तर जङ्गबहादुरले पहिलेदेखि नै हटाउन चाहिरहेका थिए। भनिन्छ, राजेन्द्रका गुप्तचर पक्राउ खानु एक महिना अगावै जङ्गबहादुर ज्योतिषीहरूले सुरेन्द्रलाई गद्दीमा बसाउन सायद हेरिरहेका थिए। जङ्गबहादुरले ब्रिटिस सरकारले स्वीकृति नदेला भन्ने मात्र डर थियो, तसर्थ यो योजना गोप्य राखिएका थिए। राजाको यस प्रकारको कार्यले जङ्गबहादुरलाई आफ्नो योजना कार्यान्वयन गर्न सजिलो भयो। यस पश्चात राजेन्द्रलाई सम्पूर्ण बहादुरहरूको सही गराइएको एक पत्र पठाइयो, जसमा भीमसेन थापा, रणजङ पाण्डे कोत हत्याकाण्डको दोष र प्रधानमन्त्रीलाई समेत मार्ने कोसिस गरेको आरोप लगाइयो। 2 महिनाभित्र नेपाल फर्किने भनियो र नफर्केमा सुरेन्द्र विरुद्ध षड्यन्त्र गरेको ठहर गरी यसै अनुसार सजाय दिइनेछ। यसरी राजेन्द्रलाई पदच्युत गरेपछि सुरेन्द्र राजा बने। अर्कोपट्टि राजेन्द्रले यस कुराको विरोध गर्न ब्रिटिस सरकारलाई अनुरोध गरे। राजदूत थोरस्बीले जङ्गबहादुरलाई साथ दिए, तर गभर्नर हेडिङले नेपालका राजनीतिक स्थिति स्पष्ट नभएसम्म साथै यो कुरा पारिवारिक झगडा भएको हुँदा सुरेन्द्रले मान्यता दिएन। यसले गर्दा राजा र उनका समर्थकहरूको हौसला बढ्न गयो। अब यिनीहरूले जङ्गबहादुरको शासन विरुद्ध सीमा क्षेत्रमा प्रत्यक्ष सङ्घर्ष गर्ने योजना बनाए। राजाका सल्लाहकारहरू जगतबम पाण्डे, गुरुप्रसाद शाह, रंगनाथ आदि थिए। त्यसर्थ यिनीहरू सीमा क्षेत्रको अत्यन्त नजिक अलौ भन्ने ठाउँमा आई केही गाउँलेहरू सहितको सहयोगमा सङ्घर्ष गर्ने योजना बनाए। सीमा क्षेत्रमा राजेन्द्रको गतिविधिको चाल पाएपछि जङ्गबहादुरले सनक सिंहको नेतृत्वमा काठमाडौँबाट एक फौज पठाए। करिब 2000 जति राजेन्द्रका भाडाका सैनिक थिए। जङ्गबहादुरले फेरि बमबहादुरको नेतृत्वमा 4 रेजिमेन्ट फौज पठाए। त्यति मात्र होइन, केही इतिहासकारहरूको अनुसार रणबहादुरको समयमा घटेको घटना जस्तै पुनः दोहोरिएला भनेर जङ्गबहादुरले सुरेन्द्रका भाइ उपेन्द्रलाई पनि पठाएको थियो। यसरी 28 जुलाई 1847 मा राजेन्द्र र जङ्गबहादुरको सेनाबीच नाममात्रको भिडन्त भयो। यसमा राजेन्द्रको हार स्वाभाविकै थियो। अन्तमा उनी भाग्न लाग्दा गिरफ्तार गरियो।
यस घटना नेपालको इतिहासमा अलौ पर्वको नामले प्रख्यात छ।
सुरुमा उनलाई सम्मानित कैदीको रूपमा भक्तपुर राखियो। भक्तपुरमा राख्दा केही खतरा हुने सम्भावना भएकोले पछि हनुमान ढोका सारियो, जहाँ सन् 1881 मा राजेन्द्रको कैदी जीवनमा मृत्यु भयो। जङ्गबहादुरको कार्यबाट सुरेन्द्र पनि प्रसन्न नै थिए, किनकि सुरेन्द्रका गद्दी उनैले नै सुरक्षित पारेका थिए। यस उपरान्त राजा सुरेन्द्रबाट विभिन्न समयमा लालमोहरहरू जारी गरी जङ्गबहादुरको सामाजिक प्रतिष्ठा बढाउने कार्य गरे। जबसम्म जङ्गबहादुरको सामाजिक प्रतिष्ठा बढ्दैनथिए तबसम्म राजनीतिक मर्यादाको कुनै भाउ थिएन। अझ उनले आफ्नो पुर्खालाई पनि चितौडसँगको सम्बन्ध गाँसी जङ्गबहादुरका पुर्खाहरूले नेपालको एकीकरणमा दिएको योगदानको गुण सम्झी
सामाजिक मर्यादा उच्च पारिदिए
त्यति मात्र होइन, कुँवरबाट राणाको उपाधि समेत पाए
र राजपरिवारसँग वैवाहिक सम्बन्ध राख्न सक्ने मान्यता प्राप्त गरे।
त्यस उपरान्त उसको शक्ति तथा गरिमा विकसित भएको देखिन्छ।
जङ्गबहादुरको राजनीतिक जीवनमा कोतले उनको महत्त्वको शिलान्यास मात्र गरेको थियो। भण्डारखाल पर्वले जग हाल्ने काम भयो भने अलौ पर्वले सम्पूर्ण महलको निर्माण भई रङ रोगन हाल्ने काम भयो। यस घटना उपरान्त जङ्गबहादुर अत्यन्त शक्तिशाली प्रधानमन्त्रीको रूपमा स्थापित भयो। जे होस्, यस पर्वले जङ्गबहादुर शक्तिशाली शासकको रूपमा उदय हुनुका साथै नेपालको राजनीतिक इतिहासमा 104 वर्षसम्म राणा शासन कायम रह्यो। बाँकी घटना अर्को भागमा दिइनेछ, प्रतीक्षामा रहनुहोला।
यति भन्दै यस भागको यहीँ अन्त्य गर्दछु। नेपालको आधुनिक इतिहासको यो भाग कस्तो रह्यो? मन परे लाइक तथा सब्सक्राइब गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै बिदा लिएँ। धन्यवाद।